आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ राष्ट्रिय खबर.कममा। म मुकुन्द ढुङ्गानाको। आज हामी यस्ता व्यक्तिसँग अन्तर्वार्ता लिँदैछौँ जो व्यवसाय सँगसँगै समाजसेवामा औरत्र खटिरहनु भएको छ। गुल्मी जिल्लामा जन्मिएर आफ्नै सङ्घर्ष गर्दै यहाँसम्म आइसक्नुभएका, ताकि 5 दशक पार गरिसक्नुभएका लोक बहादुर टण्डन यानि कि एलबी टण्डनसँग आज हामी उहाँका सङ्घर्षका उतार चढाव, व्यवसाय र समाजसेवाका क्षेत्रमा रहेर कुराकानी गर्दछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
तपाईँको हामी सुरुबाटै जान चाहन्छौँ, तपाईँको जन्मस्थानबाटै जान चाहन्छौँ। सबैले बुझ्न पनि चाहेका छन् लोक बहादुर टण्डन, एलबी टण्डन अहिलेको समयमा एउटा चर्चा बटुल्न सफल पनि भएको छ। त्यो भएर हामी तपाईँलाई अगाडि आउन चाहन्छौँ, यहाँको जन्मबाटै हामी सुरु गर्न चाहन्छौँ।
मेरो जन्म गुल्मी जिल्ला, त्यतिखेर तत्कालीन गाउँपालिका हर्दिनेटा गाउँपालिका, अहिले छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 हो। मेरो चाहिँ जन्म 2021 साल असार 15 गते। अब म चाहिँ 5 दशक भन्नुभयो, म अहिले 5 दशकभन्दा पनि माथि पुग्न लागिसकेँ। भनेको अब 53-54तिर चाहिँ रनिङ छु गरिसकेँ।
5 दशकै पार गर्नुभयो।
र अहिले गुल्मीबाट चाहिँ म भनौँ न, त्यहाँ जन्मिसकेपछि म सामान्य परिवारको मान्छे हो। त्यति हामीसँग हेन्की फेन्की भएर हाम्रो परिवारहरू त्यस्तो अवस्थामा थिएनौँ। सामान्य मागेर खानुपर्ने अवस्था चाहिँ होइन। र धनी भनेर हामी चाहिँ अरू सबैलाई चाहिँ हेल्प गर्न सक्ने मिडल क्लास।
यसरी बुझौँ, मिडल क्लास होइन। जसरी यहाँ जन्मनु भयो 2021 सालमा, बाल्यकाल कसरी बित्यो यहाँको?
हजुर, बाल्यकालको विषयमा त मेरो एउटा इतिहासै छ भन्नुपर्छ। म चाहिँ दुईवटा मेरो आमा, जेठीपट्टिको आमाबाट 4 सन्तान हुनुहुँदो रहेछ र मेरो बुवा चाहिँ र आमाको विषयमा चाहिँ कुरा गर्नुपर्दा मेरो बुवा र आमाको डिफ्रेन्ट भनेको 31 वर्षको थियो। 31 वर्ष मेरो आमा कान्छो हो।
फरक कान्छ,
ताकि जेठी आमाको ठुलो दाजु र मेरो आमाको डिफ्रेन्ट भनेको जम्मा 6 महिनाको फरक थियो। त्यस्तो अवस्थाको परिवारको मान्छे र म बुवाले जब चाहिँ मेरो आमालाई विवाह गर्नुभयो र बाल्यकालकै कुराहरू गर्ने भने म 5 बहिनी मुनि जन्मेको छोरा र 5 बहिनी मुनि जन्मेको छोरा आमालाई पनि जहिलेसुकै छोरी छोरी जन्मिँदाखेरि पीडा र अहिले पनि मैले छोरी पाएँ कि भनेर रातिमा पनि आमा छटपटिने र अनि निद्रा नै झ्यास्लाङ झ्यास्लाङ हुने त्यस्तो खालको चाहिँ अवस्था भएको थियो भनेर आमाले भनेको मैले सुने।
पीडा, छटपटिने, अत्यास हुने।
जब म चाहिँ अलिकता हुर्किँदै गएँ, बढ्दै गएँ र म जब 2 वर्षको भएँ, म 2 वर्षको हुँदा आमाले गाई गोठमा गाई दुहुने र त्यो गाईको दुध सर्लक्कै मलाई पिलाउने गर्नुभएको थियो अरे आमाले। र त्यस भएको पनि हो, त्यस भएको कारणले पनि होला म चाहिँ अहिलेसम्मको अवस्थामा आइपुग्दा म निरोगी नै छु। कुनै किसिमको चाहिँ त्यस्तो मलाई छैन। र बाल्यकालकै कुरामा म अलिकति प्रवेश गरेँ। बाल्यकाल त्यस पछाडि चाहिँ म 5 बहिनी मुनि जन्मेको छोरा र अब छोरो भइसकेपछि अलिकता चाहिँ पहाडमा छोरालाई अलिक बढी माया गर्ने र छोरीलाई अलिकता पाखा सार्ने खालको सिस्टम चाहिँ थियो। तर अहिले आएर त्यो चाहिँ परिवर्तन भएको
पहिला अहिले पनि ग्रामीण भागमा छ केही ठाउँमा।
छ। तर मैले चाहिँ जुन चाहिँ बच्चाहरूको चाहिँ विषयमा बाल्यकालको विषयमा चाहिँ कुरा गरेँ, त्यस पछाडि म स्कुल पढ्ने भएँ र म 2021 सालमा जन्मेँ र म 4 वर्षको हुँदा 2025 सालमा मेरो बुवाले एउटा पसल खोलिरहनु भएको थियो साइडमा र पसलको जग मेरा हातबाट बसालेको मलाई याद चाहिँ आउँछ। त्यो शिला
भनेपछि सानै उमेरमा चाहिँ व्यवसायमा प्रवेश चाहिँ लगाइदिनु भयो बुवाले।
4 वर्षको उमेरमै मलाई त्यो यसको नामबाट चाहिँ जुरेको छ भनेर जगमा ढुङ्गा हाल्ने काम चाहिँ 4 वर्षको उमेरमा मलाई मेरो बुवाले चाहिँ लगाइदिएको र त्यतिखेर फोटो खिच्ने चलन चाहिँ थिएन,
थिएन फोटो क्यामेरै त्यतिखेर आउने थिएन होइन।
तर मलाई चाहिँ त्यो चाहिँ 4 वर्षको घटना चाहिँ याद आउँछ।
जसरी यहाँ छैटौँ सन्तानको रूपमा जन्मनु भयो होइन, पाँचौँ सन्तान पछाडि यहाँ जन्मिनु भयो र जन्मिँदा पाँचौँ सन्तान छोरीहरू जन्मेका थिए।
हजुर,
छैटौँ सन्तानमा तपाईँ जन्मिँदाखेरि त एउटा परिवारमा हौसला त बढ्नै भयो होइन, बढ्ने नै भयो। तर गाउँले परिवेश कस्तो थियो त्यति बेला तपाईँ जन्मिँदा?
गाउँले परिवेश त अब गाउँमा सबैको चाहिँ घरमा कृषक किसान नगरिकन खाने अवस्था थिएन र त्यतिखेर हामीले हाम्रो गाउँमा गुल्मीको हर्दिनेटामा त्यतिखेर गाडी घोडाहरू गएको अवस्था थिएन र हिँड्नु पर्थ्यो।
हिँड्नु पर्थ्यो,
पाल्पा नुन र तेल बढी तेल लिनको लागि चाहिँ पाल्पा बजार आउनु पर्ने थियो होइन।
पाल्पा बजार आउनु पर्थ्यो। कति समय लाग्थ्यो हिँडेर आउँदा?
12 घन्टा 12 घन्टा हिँडेर बजार चाहिँ गरेर अनि त्यस पछाडि मानिसहरू 3 दिनको दिनमा सामान लिएर फर्किने अवस्था चाहिँ थियो पाल्पा आएर।
12 घन्टा हिँडेर आउनु बजार आउन।
अब गाडीको कुरा गर्नुहुन्छ भन्ने भने मैले गाडी देखेको 2032 सालमा म पनि पाल्पा जान मन लाग्यो र पाल्पा जाँदा म 2032 सालमा मलाई लाग्छ म 11 वर्ष जतिको थिएँ। मैले पहिलोचोटि गाडी देख्दा फिल्म पनि देख्न थिएन होइन, कुनै अब गाडी घोडा थिएन।
11 वर्षको उमेरमा गाडी देखियो। त्यतिखेर टेलिभिजनै थिएन होइन?
अनि त्यस पछाडि बतासे डाँडाबाट बुटोलबाट पाल्पा निक्लँदै गरेको गाडी, अगाडिको गाडीलाई पछाडिको गाडी, अब ठुलो बसलाई त कारले जित्दो रहेछ, त त्यो कारले जित्दा म चाहिँ खुसी भएर नाचेको पनि मलाई याद आउँछ है।
याद छ। जसरी तपाईँ त्यो अवस्था जुन 11 वर्षको उमेरमा आएर तपाईँले सवारी साधन देख्नुभयो, त्यतिखेर तपाईँलाई रमाइलो पनि लाग्यो होइन त्यति बेला, किनभने केही नदेखेको एउटा ग्रामीण भेगमा जन्म भएको व्यक्ति पाल्पा आउँदाखेरि एउटा सहर बजारमा आउनुभयो, त्यस पछाडि देख्नुभयो र तपाईँले त्यो देख्दाखेरि तपाईँलाई चाहिँ लागेन त्यही ठाउँमा म बसिरहँ जस्तो?
तपाईँले साह्रै मिठो कुरा गर्नु, मलाई एकदम चाहिँ त्यो याद आउँछ। त्यस पछाडि जब म 11 वर्ष थिएँ त्यति त मैले सोच्न सकिनँ, तर त्यस पछाडि म जब अलिकता उमेर मेरो बढ्दै गयो, त्यस पछाडि बुवा चाहिँ गाउँपालिकाको वडा अध्यक्ष हुनुहुन्थ्यो र गुल्मीमा बाटोको अभियान सुरुवात भएको थियो। मेरो बुवा चाहिँ वडा अध्यक्षमा गइसकेको
त्यतिखेर पञ्चायतको बेला थियो होइन?
पञ्चायतको बेला थियो। अनि त्यस पछाडि बुवाले चाहिँ बाटो खन्न जाँदा 2 किलो धुलो दुधको पाउडर र चाहिँ एक पाथी गहुँ, पाथी भन्ने चलन थियो, पाथी भनेको पाथी,
पाथी पाथी माना पाथी अहिले पनि गाउँमा त्यही चलनै छ,
त्योबाट चाहिँ बाटो खन्ने चाहिँ सिस्टम थियो। र म गाउँलेहरू मिलेर र गाउँको बाटो पनि त्यसलाई चाहिँ छुट्याइदिने, कुन गाउँपालिकालाई अथवा कुन वडालाई कति, एउटा गाउँमा चाहिँ 9वटा वडा छ भने 9वटा वडालाई बाटो छुट्याइदिने, कहाँसम्म त्यो एउटा गाउँपालिकाले एउटा गाउँ पञ्चायत, त्यतिखेर गाउँ पञ्चायतले कतिले चाहिँ कति खन्ने भनेर उनीहरूले छुट्याइदिन्थे।
गाउँलेहरू मिलेर कहाँसम्म जाने भनेर, कहाँसम्म लाने भनेर होइन, गाउँ पञ्चायतले
त्यति छुट्याइदिएको भागमा 9वटा वडालाई बाँडिदिन्थे होइन। अप्ठ्यारो परेकोलाई अलि थोरै, सजिलोलाई अलि धेरै गराएर त्यसरी चाहिँ बाटो खन्ने सिस्टममा म पनि, मलाई जान मन लाग्यो र म पनि बुवासँग सँगै गएर बारीको सिरानमा पराल राखेर हामी 4-5 दिन त्यहाँ बसेर त्यो बाटो खनेको याद आउँछ। र म अहिले पनि गुल्मी जाँदाखेरि मैले खनेको बाटो अथवा म सानो हुँदाखेरि म पनि त्यो माटोमा खेलेको ठाउँ जहाँ बाटो खनिएको छ त्यो ठाउँमा देख्दाखेरि यो हामीले खनेको बाटो हो भनेर मैले नयाँ नयाँ साथीहरू जानुभयो भने याद गराउँछु र मेरो आफ्नै बच्चाहरूलाई लिएर जाँदा नि यो हामीले खनेको बाटो हो भन्ने गरेको चाहिँ छु।
याद गर्नुहुन्छ। जसरी त्यो सँगसँगै तपाईँले स्कुले जीवन पनि त्यही नजिकै स्कुल थियो या कति टाढा थियो?
स्कुलको त मैले चाहिँ जहाँ जग पुरेँ त्यो जग पुरेकोदेखि करिब चाहिँ 500 मिटरमा चाहिँ स्कुल पर्थ्यो नजिक एकदम घर चाहिँ अलिकति टाढा थियो, पसलमा आउनलाई करिब 1 किलोमिटर आउनु पर्थ्यो।
या नजिकै थियो घरबाट?
1 किलोमिटर पछाडि जब घर पसल आइन्थ्यो, पसलदेखि 500 मिटर जतिमा चाहिँ फेरि स्कुल पर्थ्यो।
जस्तो स्कुलमा चाहिँ तपाईँ स्कुले जीवनमै जाउँ हामी, स्कुले जीवनमा कतिको चकचके हुनुहुन्थ्यो, कतिको पढाइमा दक्ष हुनुहुन्थ्यो, कसरी कसरी प्रस्तुत हुनुहुन्थ्यो त्यति बेलाको, अहिले कसरी सम्झिनुहुन्छ तपाईँ?
अब अहिले म एकदम मजाले सम्झिन्छु। मलाई के याद आउँछ भने त्यतिखेर हाम्रो लुम्छामा पढाउने दिल्लीराज पन्त भन्ने हाम्रो चाहिँ सर हुनुहुन्थ्यो। उहाँ चाहिँ मलाई लाग्छ गाउँमा पढेका टिचरहरू त्यतिखेर त्यति क्वालिफाइड थिए जस्तो मलाई अहिलेको जमानामा लागेन। अहिले आएर हेर्दा आफैले नजानेको कुरा विद्यार्थीलाई सिकाउन सक्थे जस्तो मलाई लागेन। र हामीलाई चाहिँ पढाइमा त्यति जति ट्यालेन्ट बनाउनु पर्ने हो विद्यार्थीलाई, त्यो किसिमको चाहिँ वस्तुस्थितिमा प्रवेश गराएको जस्तो हो एकदम होइन।
गोकन्ते पढाइको अवस्था थियो त्यति बेला होइन?
अनि पढेन भने बाँसको छडीले चाहिँ खुट्टा खुट्टामा हान्ने, घोक्न पर्ने होइन, याद गर्नै पर्ने,
घोक्नु पर्थ्यो होइन, घोक्नु पर्थ्यो। त्यो चाहिँ जे हो त्यो पढ्नु पर्थ्यो।
पढ्नु पर्ने, त्यस्तो खालको चाहिँ थियो। तर त्यो चाहिँ मलाई मलाई याद आउँछ। अहिले पनि मैले 9 क्लासका सारांशहरू, साइन्सका सारांशहरू घाँस काट्दै गर्ने र अनि त्यस पछाडि याद गर्दै गरेका ती सारांशहरू आजको मितिमा पनि मैले भन्न सक्ने दुई चारवटा सारांशहरू छन् कण्ठ गरे भएर।
भनेपछि त्यो कण्ठ गरे भएर होइन? जसरी तपाईँ पढाइमा चाहिँ कतिको उछिन्नुहुन्थ्यो अरू विद्यार्थी अन्य साथीहरूलाई कतिको उछिन्नुहुन्थ्यो?
होइन, म त्यस्तो चाहिँ फर्स्ट बोय चाहिँ होइन, तर एकदम नपढ्ने पनि होइन। म चाहिँ अहिलेको अवस्थामा मेरो नेचर जस्तो खालको छ, मेरो पढाइमा पनि त्यही खालको चाहिँ नेचर त्यतिखेरै सुरुवात भएको थियो र अहिले ले पनि त्यो कुराहरूलाई देखाउँदो रहेछ। जस्तो किसिमको चाहिँ शिक्षा आयो त्यही किसिमको ज्ञान पनि त्यस्तै हिसाबबाट उमेर अनुसारै बढ्दै बढ्दै जाँदो रहेछ अथवा चाहिँ त्यसैको लेभलमा बसिरहँदो रहेछ भन्ने कुरा मेरो आफ्नो अनुभव र मेरो आफ्नो चाहिँ दिमागमा जसरी म अहिले हिँडेको छु त्यतिखेर पनि म त्यही अवस्थामा थिएँ जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँले स्कुले जीवन त्यहीँ बिताउनु भयो, एसएलसी त्यहीँबाट दिनुभयो?
मैले होइन, मैले चाहिँ त्यहाँ पछाडि मैले चाहिँ जम्मा 5 क्लाससम्म मात्रै पढाइ हुन्थ्यो, त्यस पछाडि प्रावि थियो।
प्रावि मात्र थियो होइन?
फेरि निमाविमा अर्को स्कुल जानु पर्थ्यो।
कति टाढा थियो घरदेखि?
निमावि त हामीलाई करिब चाहिँ मेरो गाउँदेखि लगभग चाहिँ पौने घन्टा हिँडेर जानु पर्थ्यो, लगभग 1.5 किलोमिटरको जति डिस्टेन्स, हिँडेर 1.5-2 किलोमिटरको डिस्टेन्स पिपल
भनेपछि हिँडेरै जानुहुन्थ्यो तपाईँ? भनेपछि त्यो चाहिँ निमाविमा पढ्नुभयो त्यस पछाडि अनि माध्यमिक पढ्नलाई?
निमाविमा। त्यस पछाडि मैले माध्यमिक पढ्नको लागि चाहिँ 7 क्लास पास गरिसकेपछि म चाहिँ हजुरको इन्डिया गएँ, बनारस। बनारस गइसकेपछि मैले बनारसमा 8 क्लास पास गरेँ। म एक वर्ष 2019 1978मा मैले चाहिँ बनारसमा पढेँ। त्यस पछाडि म चाहिँ त्यो पढाइ सकेपछि
जस्तो तपाईँलाई मैले यही रोकेँ, बनारस जानुभयो, त्यहाँ कोही आफन्त हुनुहुन्थ्यो या तपाईँ एकल जानुहुन्थ्यो, कसरी जानुभयो?
मेरो भिनाजु हुनुहुन्थ्यो, त्यहाँ आर्मीमा हुनुहुन्थ्यो।
भनेपछि आफन्त हुनुहुन्थ्यो त्यहाँ।
हजुर, मेरो भिनाजु हुनुहुन्थ्यो र भिनाजुले चाहिँ मलाई लगेर एक वर्ष त्यहाँ पढाउनु भयो। र त्यतिखेर हामीहरूको चाहिँ इङ्ग्लिस राम्रो थिएन, हामीले 4 क्लासबाट एबिसिडी पढ्यो। र मलाई बनारस गएर एउटा फाइदा के भयो भन्दा मैले अलिकता इङ्ग्लिस सिक्ने मौका पाएँ होइन। त्यस पछाडि एक वर्ष म त्यहाँ पढेर फेरि म चाहिँ आएर गुल्मीको आदर्श निम्न माध्यमिक विद्यालय दिगाममा मैले चाहिँ त्यहाँ चाहिँ पढेँ।
त्यहाँबाट एसएलसी दिनुभयो।
हजुर,
कति सालको एसएलसी हो यहाँको?
मेरो 42 41।
41 सालको एसएलसी।
हजुर।
41 सालको एसएलसी दिनुभयो। त्यस पछाडिको यात्रा युवा अवस्थामा प्रवेश गरिसक्नु भएको थियो। त्यस पछाडिको यात्रा कसरी जारी रह्यो यहाँको?
त्यस पछाडि म चाहिँ पछि गएर अनि मैले अलिकता पहाडमा त्यस्तै किसिमका चाहिँ दुःख तकलिफहरू थिए होइन। अनि जब दुःख तकलिफहरू हुँदै जाँदा आर्थिक कुराहरू भयो, अनि म हुर्केको छोरा पनि भएँ, दिदीहरूको चाहिँ विवाह भयो। अनि मैले अब बुवाले चाहिँ मलाई के भन्नुभयो भने कोही केही जागिर गर्ने हो कि भन्ने खालका कुराहरू गर्नुभयो र म चाहिँ पुलिसमा पनि भर्ती भएँ म 2041 साल पछाडि दिएपछि।
एसएलसी दिएपछि
जब म चाहिँ यस पुलिसमा भर्ती भएँ र पुलिसले पनि मलाई चाहिँ केही कुराहरू चाहिँ नलेज दियो। म चाहिँ सायद अहिलेसम्म म जागिर खाएको भए केही गर्थेँ होला, तर मैले त्यो जागिर पनि मेरो बुवा
भनेपछि त्यति बेला कम्पिटिसनमा जानुभयो कि कसैको भन्सुरमा जानुभयो यहाँ?
होइन, कम्पिटिसनमा गएको हो।
पुलिसमा कति वर्षको हुनुहुन्थ्यो त्यति बेला तपाईँ?
म चाहिँ मलाई लाग्छ त्यतिखेर म 19 20 वर्षको थिएँ।
भनेपछि भर्ती हुने टाइम थियो तपाईँको।
एकदम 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 20 वर्ष।
भनेपछि तपाईँ पुलिसमा जागिरमा जानुभयो, गुल्मीकै ठाउँमा जानुभयो या तपाईँ अन्य जिल्लाबाट प्रवेश गर्नुभयो?
होइन, म चाहिँ गुल्मीको तम्घासमा चाहिँ गएको थिएँ। त्यतिखेर म मेरो आफ्नो ठुलोमामा वीरबहादुर कार्कीसँग तम्घास गएको थिएँ। उहाँले चाहिँ भान्जा भर्ती खुलेको रहेछ, तपाईँ देखिनुहोस् भनेर उहाँले भन्नुभयो। म चाहिँ अब के भर्ती हुन्छ र भनेर भने, नभन्दै गल्लाले मलाई चोइस गर्यो, मलाई चाहिँ काठमाडौँमै ल्यायो र म काठमाडौँ आएँ र काठमाडौँमै मैले प्रचण्ड निवास भनेर यहाँ चाहिँ अहिले वीरेन्द्र प्रहरी होस्टेल बसेको छ, जहाँ अहिले वीरेन्द्र प्रहरी होस्टेलको चाहिँ जग हालेको छ, त्यो जग चाहिँ हामीले हालेको।
भनेपछि भर्ती हुने बित्तिकै काठमाडौँ आउनुभयो।
त्यतिखेर सुबेदार मेजर हो एकदम हरिबहादुर बस्नेत भन्ने त्यहाँ सुबेदार मेजर हुनुहुन्थ्यो।
भनेपछि सिपाहीबाट प्रवेश गर्नुभयो यहाँ।
हामीलाई भाटा हानेर उहाँले चाहिँ काम गराउनुहुन्थ्यो र त्यो हस्पिटलको जगै हामीले हाले हो।
भनेपछि प्रहरी सेवामा पनि तपाईँ लाग्नुभयो 19-20 वर्षको उमेरदेखि। कति समय प्रहरी सेवामा बिताउनु भयो?
म चाहिँ 28 महिना जति चाहिँ मैले जागिर गरेँ।
किन त्यस पछाडि छोड्नुभयो?
मेरो बुवाले चाहिँ आफ्नो व्यापारलाई सम्हाल्न सक्नु भएन र बुवाले भन्नुभयो म अब कारोबार गर्न सक्दिनँ, तैँले आइज, तेरो यो व्यापार सम्हाल भनेर भन्नुभयो। र म त्यस पछाडि गएर मैले बुवाले गरेको बिजनेसलाई चाहिँ सम्हालेँ। 2043 सालतिरबाट मैले चाहिँ बुवाको व्यापारलाई चाहिँ सम्हालेँ।
भनेपछि तपाईँ 28 महिनाको अनुभव छ है प्रहरीको तपाईँहरूको।
टोटल्ली छ मलाई सबै कुराहरू कहाँ के हुन्छ कसो हुन्छ।
त्यति बेलाको प्रहरी र अहिलेको प्रहरीलाई को तुलना गर्नुपर्दा त आकाश पाताल फरक देख्नुहुन्छ होला होइन? पञ्चायतको प्रहरी र अहिले गणतन्त्र आइसक्दाको प्रहरी
अहिलेको प्रहरीहरूमा डर छैन। अहिलेको प्रहरीहरूमा अब उपल्लो लेभलहरूसँग चाहिँ कुरा गर्न सक्ने अवस्थाका छन्।
त्यो त त्यति बेला स्ट्रिक्ट
त्यतिखेर त नजिक पनि पर्न दिँदैन थिए, कमान थियो, त्यस्तो थियो।
भनेपछि त्यो कमान्ड थियो होइन? अहिलेको कमान्डलाई तपाईँ कमान्ड मान्नुहुन्न
हो, मैले यदि त्यतिखेर मेरो चाहिँ ड्युटी यो केन्द्रीय सेन्ट्रल जेलको भित्री रमनमा परेको थियो। त्यतिखेर गिरिजा प्रसाद कोइरालालाई मैले त्यही नै चिनेको, कृष्ण प्रसाद भट्टराईहरूलाई जेलमा हुँदा, र उहाँहरू चाहिँ भित्र हुनुहुन्थ्यो र म पनि भित्र थिएँ र मैले उहाँलाई त्यतिखेरै परिचय गरेको थिएँ।
जेलमा हुँदा।
र मलाई चाहिँ पढ्ने इच्छा थियो। म त्यहाँ प्राइभेट पढ्छु भन्दा त्यहाँ मैले अहिले इन्सपेक्टरको नाम भुलेँ, त्यो इन्सपेक्टरले मलाई चाहिँ पढ्न नदिएपछि मैले जागिर छोडेर पनि गएको।
भनेपछि तपाईँ 28 महिनाको सेवा गर्नुभयो, तर तपाईँले त्यो यदि पढ्ने मौका पाउनु भयो भए तपाईँ आज प्रहरी हुनुहुन्थ्यो होइन?
म अझैसम्म सायद बालमै रहन्थेँ होला।
भनेपछि तपाईँ त्यस पछाडि व्यवसायमा आफ्नै गाउँ फर्किनु भयो।
म चाहिँ मेरो आफ्नै गाउँ फर्केँ, जहाँ जन्मस्थान थियो त्यहीँ गएँ। र मैले बुवालाई चाहिँ मैले के भने भन्दाखेरि, बुवा हजुर मलाई लिन त आउनुभयो, म जागिरमा छु, मैले भोलि बिहान चाहिँ तपाईँको बिजनेस बिगारेँ अथवा गर्न सकिनँ भने त्यसको चाहिँ सम्पूर्ण जिम्मेवारी तपाईँले लिनुपर्छ भनेर मैले बुवालाई भनेँ। बुवाले त्यो कुरालाई एक्सेप्ट गर्नुभयो र मलाई बुवाले बोलाउनु भयो। बुवाको आदेशअनुसार म गएँ। म जागिर छोडेर आएको छैन, तर म यहाँबाट जागिर छोडेरै गइसकेको थिएँ। तर बुवालाई मैले चाहिँ के भने भने, बुवा म जागिर छोडेको छैन, तर यसको जिम्मा चाहिँ हजुरले लिनुहुन्छ भने म चाहिँ जाँदिनँ भनेर मैले बुवालाई भनेँ। त नजा, काम गर भनेर भन्नुभयो। र बुवाले मलाई त्यति नभनेको भए सायद म फर्केर यहाँ आउँथेँ होला, तर बुवाले तैँले गर्नुपर्छ भनेर भन्नुभयो र मैले व्यापार नै मोड लियो एकदम।
भने समयले मोड लियो त्यति बेला होइन? जसरी फेरि तपाईँ फर्किनु भयो, फर्किँदा त्यही फेरि तपाईँ 42-43 सालकै आनाकालीमा फर्किनु भयो होइन?
त्यही
41मा प्रवेश गर्नुभयो, तपाईँ लगभग 43 सालमा फेरि गाउँै फर्किनु भयो होइन?
फर्केँ। म जहाँ बुवाले चाहिँ जग बनाएको घर थियो, जहाँ मेरो नामबाटै जग मैले मेरो नाममा जुरेको घर थियो, त्यो घर अहिले पनि चाहिँ साबित छ।
2-3 वर्षको बिचमा।
त्यही घरमा मैले चाहिँ बिजनेस गर्नलाई मलाई बुवाले।
तपाईँ त्यति बेला बिजनेस चाहिँ के को थियो?
त्यतिखेर पहाडमा सबै कुराको बिजनेस हुन्थ्यो,
खानेकुराहरू?
गल्ला किनारा कपडा सबै सम्पूर्ण। अब पहाडमा चाहिँ ग्रोसरीका पसलहरू भनेर भनिसकेपछि सबै चिजहरू पाइन्थ्यो।
कति वर्ष पसल हेर्नुभयो यहाँले?
मैले करिब 4 वर्ष, 4-5 वर्ष जति मैले हेरेँ, 49 सालसम्म हेरेँ, 49 सालसम्म हेरेँ।
49 सालसम्म,
तर चाहिँ त्यतिखेर 2044 सालमा चाहिँ यो चाहिँ भनौँ न यसको बहुदलीय व्यवस्थाको चाहिँ व्यवस्था सुरुवात हुँदा म चाहिँ बुटोल पनि आएको थिएँ 46 सालमा।
46 सालमा
46 सालमा चाहिँ जब बहुदलको घोषणा हुने क्रममा त्यतिखेर म चाहिँ बुटोल आउँदा हामी चाहिँ त्यतिखेर कुनै पनि व्यक्ति, मलाई अहिले पनि लाग्छ सबै मान्छेहरू चाहिँ जानेर काङ्ग्रेस पनि भएनन्, जानेर एमाले पनि भएनन्, आएका थिए।
भने स्वतन्त्र भएर आएका थिए त्यहाँ बजारमा होइन?
र जसको हातमा जसको झन्डा पऱ्यो त्यही नै भएका हुन्। र कसैले चाहिँ त्यो राजनीतिक कुरा होइन, त्यो नजानेर होमिँदा जसले दियो, जसले एमालेको झन्डा समाउने पनि भए, काङ्ग्रेसका झन्डा समाउने पनि भए, तर कतिपय
भनेपछि त्यो जानी जानी झन्डा लिएको होइन, आन्दोलनमा होमिँदा जसले जे दियो त्यो लिग्यो होइन? त्यति बेला पार्टीमा यो पार्टी ऊ पार्टी भनेर लागेको थिएन।
थिएन। र त्यस पछाडि होइन, मैले चाहिँ एउटा पार्टी सम्हालेको थिएँ त्यतिखेर। म त्यतिखेर मैले राजनीतिकै कुरा गर्नु पर्दाखेरि पनि म त्यतिखेर काङ्ग्रेसको झन्डा समातेर हिँडेको थिएँ।
भनेपछि घर आएपछि काङ्ग्रेसै हुनुहुन्थ्यो यहाँको।
र अहिले चाहिँ त्यस पछाडि जब 2046 साल चैत्र 26 गते 25 गतेको चाहिँ मलाई घटना याद आउँछ, जब बहुदलको चाहिँ घोषणा 26 गते भयो, 25 गते राति म यहाँ काठमाडौँबाट चाहिँ बुटोल गएको मलाई याद आउँछ। र बुटोलमा 26 गते ठुलो र्याली भएको याद आउँछ मलाई। र मेरै अगाडि चाहिँ गोली खाएर मरेका मान्छेहरूको पनि मलाई याद आउँछ बुटोलमा त्यस्ता घटनाहरू घटे होइन। त्यसले गर्दाखेरि अब राजनीतिका कुराहरू पनि भए। तर त्यस पछाडि पछि मैले जब अलिकता गाह्रो स्थिति आयो 2049 सालतिर, अनि मैले अब यो देशमा यहाँ बसेर केही पनि गर्न सकिने जस्तो देखिनँ। राजनीतिक विषयमा काङ्ग्रेस र एमालेको बिचमा ठुलो द्वन्द्व भयो। 2047 साल पुस 2 गते कमल श्रेष्ठ जहाँ चाहिँ एमालेका चाहिँ कार्यकर्ता हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नेपाली काङ्ग्रेसका साथीहरूबाट चाहिँ पिटाइ खाइसकेपछि गाउँघरमा बस्न नहुने खालको अभियान चल्यो एमालेका साथीहरूबाट।
चलाइयो।
काङ्ग्रेस सफाइ गर्ने अभियान सुरुवात भयो र हामी 2047 साल पुस 3 गते 3 गते तमघासमा आमरण अनसन बसेर गुल्मी जिल्लामा शान्ति सुव्यवस्था कायम गर भनेर हामी 72 घन्टा आमरण अनसन बसेर तत्कालीन सभामुख दमना ढुङ्गाना र सिपी मैनाली गएर हामीलाई चाहिँ 72 घन्टा पछाडि जुस खुवाएर हामीले आमरण अनसन तोडेर त्यस पछाडि अब गुल्मी जिल्लामा म बस्न सक्दिनँ भनेपछि म 2049 सालमा अनि त्यस पछाडि म त्यहाँबाट काठमाडौँतिर आएँ, पासपोर्ट सासपोर्ट बनाएँ। अनि त्यस पछाडि म यहाँ नेपालमा बस्न नसक्ने।
त्यति बेलासम्म तपाईँको विवाह भइसकेको थियो?
विवाह त मेरो त 2036 सालमै भएको थियो।
कति वर्षको उमेरमा विवाह भयो?
म त 15 वर्षको
15 वर्षको उमेरमा गाउँमै विवाह भयो,
गाउँमा विवाह भयो। विवाह भएपछि मात्र मैले माघी विवाह हो।
माघी विवाह भयो, किनभने त्यति बेला त गाउँघरमा माघी विवाह नै थियो होइन। भनेपछि त्यति बेला त्यसो भए सन्तान पनि भइसकेको थियो तपाईँको?
मेरो चाहिँ
जब काठमाडौँको यात्रा 49मा जब काठमाडौँ यात्रा आउनुभयो
3वटा बच्चाहरू भइसकेका थिए मेरो।
भनेपछि पुलिस भर्ना हुनु अगाडि बच्चा भइसकेको थियो थिएन?
थिएन। पुलिसबाट चाहिँ जब म घर गएँ त्यस पछाडि बल्ल बच्चा भयो।
भनेपछि तपाईँ युवा अवस्था भनेपछि लगभग 22-23 वर्षमा तपाईँको 3टा बच्चा
22-23 वर्षको नै 23 वर्षबाट बच्चा सुरु भयो भनौँ।
सुरु भयो। भनेपछि काठमाडौँको यात्रा 49मा तपाईँ काठमाडौँ यात्रा आउनुभयो यात्रामा होइन?
होइन, त्यस पछाडि चाहिँ म चाहिँ पासपोर्ट बनाउन त 47 साल पछाडि नै म आएँ, जब चाहिँ त्यहाँका गुल्मीमा घटना घट्यो। त्यस पछाडि म 49 सालमा म कोरिया गएँ। कोरिया गएर म चाहिँ एउटा कामको सिलसिलामा म 11 महिना कोरियामा गएर काम गरेँ र मैले 24 घन्टामा 22 घन्टा काम गर्थेँ।
कामको सिलसिलामा।
म साह्रै मेहनती छु, जहाँ जुनसुकै काममा पनि म काम गर्दाखेरि अलिकति ध्यानपूर्वक काम गर्छु र मेहनत गर्न चाहन्छु।
तपाईँलाई जब विदेश जानुपर्छ भनेर चाहिँ को साथीभाइहरू घर परिवारबाट या तपाईँ आफू स्वतःस्फूर्त कसरी तपाईँ जानुपर्छ, म विदेश गएर केही कमाउनुपर्छ भन्ने चाहिँ तपाईँलाई त्यतिखेर लाग्यो?
यसमा यस्तो छ, इन्डिया जाने साथीहरूको त घुइँचो जहिले पनि हुन्थ्यो, इन्डियामा भर्ती हुने लाहुरेहरूको पनि घुइँचो नै हुन्थ्यो। तर त्यहाँ बसेका लाहुरेहरूको स्थिति चाहिँ दर्दनाक देख्थेँ मैले। एउटा लाहुरे आर्मीमा भर्ती भएपछि विवाह गरेर उसले 25 वर्षको जागिरमा जम्मा ऊ चाहिँ श्रीमतीहरूसँग अथवा आफ्नो परिवारहरूसँग बस्न पाउने भनेको 5 वर्ष हो। 20 वर्ष उसले आर्मीलाई दिनुपर्छ होइन।
सेवामै दिनुपर्छ
सेवामा दिइसकेपछि यो लाइफ चाहिँ राम्रो छैन भनेर मैले चाहिँ त्यतातिरको चाहिँ वास्ता गरिनँ।
भने साथीभाइहरू चाहिँ गए त्यता केही साथीभाइहरू,
गएँ, धेरै साथीहरू चाहिँ मेरा आर्मीमा पनि छन्।
र तपाईँलाई नि जाउँ भन्ने साथीहरू थिए होइन?
अनि कोरियामा चाहिँ यस्तै घुम्दै जाँदा विदेशतिर जान मन लागेको छ भनेर मैले चाहिँ यसो मनमा लागेको थियो। अनि मैले चाहिँ अब कोरियाको चाहिँ यस्तो यस्तो छ भन्ने खालको कुरा थियो, तर कोरियामा यहाँबाट भिसा लगाएर जानुपर्ने सिस्टम थिएन त्यतिखेर।
त्यति बेला जान पाइन्थेन।
एयरपोर्टमै गएर भिसा दिन्थ्यो।
ए
अनि यहाँबाट मलाई चाहिँ सबभन्दा ठुलो रहर मलाई बोइङ जहाज चढ्ने पनि थियो। अनि मैले आफूसँग पैसा थिएन र मलाई काकाले आफूले चाहिँ सुन अडाना राखेर अनि त्यस पछाडि त्यो सुनबाट मैले ब्याङ्कमा लोन लिएर मैले चाहिँ त्यो भनौँ न त्यस पछाडि म चाहिँ कोरियातिर जाने चाहिँ एउटा बाटो बनाएँ र कोरिया गइसकेपछि अनि मैले फर्केर आएर उहाँको चाहिँ व्यवहारहरू पनि मिलाएँ। अब यही किसिमका कुराहरू चाहिँ हुँदै गर्दै आइपुगेका छन् अहिलेसम्म।
भनेपछि कोरियाको बसाइ कति वर्ष रह्यो तपाईँको?
11 महिना।
11 महिना कोरिया बस्नुभयो, फेरि फर्किहाल्नु भयो किन?
अब बुवाको उमेर अलिकता चाहिँ एजेड हुँदै जानुभएको थियो।
ढल्किँदै गएको थियो,
त्यसपछि बुवाले चाहिँ त आइज भनेर भन्नुभयो र बुवाले चाहिँ भन्नुहुन्थ्यो अब कुरा गर्नलाई त्यहाँदेखि तम्घास जानु पर्थ्यो 3 घन्टा हिँडेर।
किनभने फोनको जमाना थिएन
फोनको जमाना थिएन होइन, आजभन्दा लगभग चाहिँ 26 वर्ष अगाडिको कुरा गर्दैछु म होइन, जमाना थियो।
अगाडि।
र मलाई अझै एउटा कुरा याद आउँछ, 2045-46 सालतिर तम्घासमा चाहिँ फ्याक्स मेसिनबाट फ्याक्स आयो भनेर भन्दा आजभोलि चाहिँ नेटहरू अब मोबाइलहरू सबै कुराहरू चाहिँ अब जमाना प्राविधिक आइटीको जमाना।
अहिलेको त आइटीको जमाना छ,
अब एउटा चिठी गयो अरे भनेर भन्दा पेपरबाट चिठी पनि आउँछ र भनेर त्यो चिठी हेर्नलाई पनि हामीले घुइँचो लागेन र एउटा चिठी हेर्नलाई 5 रुपियाँ तिरेर हेरेको पनि मलाई याद आउँछ।
घुइँचो लाग्थ्यो होइन? जसरी तपाईँ 11 महिनाको बसाइ पछाडि तपाईँ फेरि गुल्मी नै फर्किनु भयो।
म गुल्मी फर्केँ। म 2050 सालको वैशाखमा म पुगेको थिएँ र बुवाले मलाई चाहिँ भन्नुभयो अब तैँले अलिअलि पैसा ल्याएको छस्, कमाएको छस्, मलाई थाहा छ।
कति जति कमाइ भयो तपाईँको विदेश बस्दा
मैले अब एक्चुली चाहिँ मेरो चाहिँ त्यतिखेर करिब मैले 20 लाख जति कमाएको थिएँ 11 महिनामा हो।
त्यति बेलाको?
अब तर मेरो कमाइ कस्तो खालको थियो भन्दाखेरि सेलेरीको हिसाबले जम्मा 25,000 मासिक हुन्थ्यो।
तर ओटी गर्नुहुन्थ्यो यहाँले?
ओटीले होइन, मेरो चाहिँ त्यो अरू चाहिँ म बिजनेस गर्थेँ, नेपालीहरूले चाहिँ पैसा कमाउँथे, तर नेपालमा पैसा पठाउने आइडिया त्यतिखेरको आइटीको जमाना, कुनै ब्याङ्किङ प्रोसेस केही पनि थिएन।
कसरी गर्नुहुन्थ्यो तपाईँले?
हुन्डीको सिस्टम थियो त्यतिखेर। अहिले पनि हुन्डी त चलिरहेछ, गर्छन् मान्छेहरूले, इलिगल छ।
छ तर इलिगल मान्छन् अहिले।
त्यतिखेर त त्यो इलिगल के लिगलै थियो, किनभने पैसा पठाउन सिस्टमै थिएन।
लिगलै हुन्थ्यो, सिस्टमै त्यही थियो होइन?
अनि त्यस पछाडि मैले त्यही पैसाहरू उठाउने र नेपालीहरूले कमाएका पैसाहरू नेपाल पठाइदिने गर्दा मलाई चाहिँ $100 पठाउँदाखेरि मलाई करिब 200 नेपाली फाइदा हुन्थ्यो।
भनेपछि त्यो व्यवसाय तपाईँले सुरु गर्नुभयो।
सुरु गरेँ र मैले चाहिँ त्यो पैसाले मलाई चाहिँ राम्रो मलाई मलाई त्यहाँको जग्गै त्यहीँबाट बने हो।
भनेपछि स्यालेरीभन्दा बढी त्यहाँबाट कमाइ हुन थाल्यो होइन?
र बुवाले चाहिँ जब त्यो पैसा लिएर आइसकेपछि अनि यो घर किन, त्यो घर किन, त्यो जग्गा किन भनेर भन्दै हुनुहुन्थ्यो गाउँमा।
गाउँमै।
तर मैले बुवालाई तिनवटा कुरा भने, बुवा मान्छेको बस्ती, केराको बोट र बाँसको झाङलाई जति फैलायो त्यति फैलिन्छ, त्यस भएको हुनाले म चाहिँ यहाँ बस्दिनँ, मेरो बालबच्चाहरू लिएर म बुटोल जान्छु भनेर म 2050 साल वैशाखमा मेरो आफ्ना चारवटा बच्चा बच्चीहरू लिएर म चाहिँ बुटोल झरे हो।
चारवटा बच्चा लिएर तपाईँ जब बुटोल झर्नुभयो नि, बुवाले के भन्नुभयो त्यति बेला?
हजुर। बुवाले मात्रै होइन, अब त्यतिखेर
परिवार, सङ्गोल परिवार थियो होइन?
सङ्गोल परिवार र गाउँका मान्छेहरू, म चाहिँ सबैसँग चाहिँ नम्र स्वभावको मान्छे थिएँ, कसैसँग म रिस झगडा गर्दैनथिएँ। त्यस भएको हुनाले पनि होला मलाई लाग्छ म बुटोल झर्दाखेरि धेरै मान्छेका आँखाबाट आँसु बगेका थिए, किनभने पहाडबाट उनीहरू बुटोल
बुटोल त झर्नुभयो, त्योभन्दा अगाडि तपाईँले बुटोलमा केही जोडिसक्नु भएको थियो?
थिएन, केही पनि थिएन।
अनि कसरी तपाईँ कोठा लिनलाई कोठामा बस्न आउनुभएको थियो त्यति बेला?
हो, मैले चाहिँ कोठा चाहिँ लिने, परिवारहरूलाई चाहिँ बुटोलमै राखेर केही गर्छु भनेर चाहिँ म झरेँ। तर बुटोल झर्दाखेरि, बुटोल झर्नुभन्दा त्यसभन्दा अगाडि म एक दुईचोटि बुवासँग कपडा लिन आएको थिएँ र मेरो आमाको चाहिँ अलि दीर्घकालीन सोच थियो। बुवालाई चाहिँ जहिले पनि मधेसमा एउटा जग्गा किन्नुहोस् न, घर किन्नुहोस् न, जति कति दुःख गर्नुहुन्छ यहाँ भनेर भन्दा बुवाले कहिले पनि किन्नु भएन। त मैले गाउँ छोड्नु भएन र मैले आमाको चाहिँ वचन मैले पुरा गरेँ र बुवालाई पनि त्यो मैले देखाउने मौका पाएँ होइन।
आफ्नो गाउँ छोड्नु भएन उहाँले।
र बुटोलमा म झर्दै गर्दा म पनि
तपाईँसँग त्यो 20 लाखै थियो होइन साथमा?
मसँग टोटल क्यासमा थिएन। मैले चाहिँ एउटा त्यतिखेर घडेरी काठमाडौँमा किनेको थिएँ, एउटा बुटोलमा किनेको थिएँ र मसँग केही क्यासहरू र केही सुनहरू थियो त्यतिखेर मैले कोरियाबाट कमाएर ल्याएँ भनेको। र त्यही पैसाहरूलाई चाहिँ युटिलाइज गरेर मैले चाहिँ व्यापारहरू सुरुवात गरेँ।
फेरि तल बुटोल आउँदा नि व्यापारै गर्नुभयो?
बुटोल आएर मैले व्यापार सुरु गरेँ। करिब म त 5-6 महिना त मलाई काम सिक्नै लाग्यो र मैले एउटा साइकल किनेँ र बुटोल झर्दाखेरि मसँग एउटा बेडिङ, कपडाको ओढ्ने दसाउने कपडाहरू र एउटा बाक्सामा फेर्ने कपडाहरू, मिसेस अनि चारवटा बच्चाहरू लिएर चाहिँ म बुटोल झर्दा दुईवटा रिक्सामा म झरेँ हो। धेरै चाहिँ सङ्घर्ष, धेरै मेहनत गर्दै गर्दा र
भनेपछि तपाईँको यात्रा बुटोलसम्म आइपुग्दा तपाईँले जति त्यहाँ कति मेहनत गर्नुभयो बुटोलमा?
मैले राम्रै मेहनत गरेँ र मेहनत चाहिँ गर्नुको पछाडि मैले बुटोलमा 2062 साल 12 वर्ष गरेँ।
कति कति वर्ष मेहनत गर्नुभयो? 12 वर्ष तपाईँ साइकलबाट स्टार्ट भयो होइन बुटोलको यात्रा?
सुरुमा त साइकलबाट सुरु भयो र म करिब चाहिँ 6 महिना जति त म चाहिँ तलमाथि तलमाथि मात्रै गर्थेँ। मसँग कुनै आम्दानीको स्रोत थिएन। त्यस पछाडि चाहिँ कुनै व्यवसाय गर्नु पर्यो भनेर चाहिँ मैले भन्दै गर्दा बच्चाहरू एकदम सानो, एउटा सानो बच्चाको विषयमा त प्रवीण टन्डन मेरो सानो छोरा, ऊ चाहिँ म कोरिया जाँदा गर्भमा रहेछ र म आउँदा ऊ जन्मेको थियो।
बच्चाहरू सानै थिए? भनेपछि 3-4 जना बच्चा बुटोल लिएर आउँदाखेरि सबैजना जान गर्दा 6 जना भयो। 6 जना तपाईँ त्यहाँ एउटा कोठा लिएर बस्नुभयो,
दुईवटा, एउटा किचन एउटा चाहिँ बेडरुम लिएर हामी 6जना एउटै खाटमा सुतेर बजारमा बसेँ।
बजारमा बस्नुभयो। र त्यहाँ तपाईँले बिजनेस अब सुरु गर्नको लागि 6 महिना भौतारिनु भयो।
भयो।
त्यस पछाडि तपाईँले जब बिजनेस गर्नुभयो फेरि त्यही पुरानै बिजनेस गर्नुभयो कि नयाँ केही बिजनेस गर्नुभयो?
होइन, मैले त्यहाँ जग्गा जमिनको काम गरेँ, त्यहाँ घडेरीहरू खरिद बिक्री गरेँ र अहिले मसँग सँगै काम गरेको एकजना रमेश कार्कीजी हुनुहुन्छ, अहिले यहाँ स्वयम्भू मेरो पसल छ, पसलमा उहाँले चाहिँ काम गर्नुहुन्छ, अहिले पनि मसँगै हुनुहुन्छ। उहाँको र मेरो परिचय भएको पनि हुन त हामी नातापाताकै हौँ, तर गहिरो चिनजान हाम्रो चाहिँ 2050 सालबाट भयो र अहिलेसम्म उहाँ मसँग सँगै सहकार्य गरेर आइरहनु भएको छ।
साथीको रूपमा।
साथी नभएर रिलेटिभको हिसाबले मैले उहाँलाई चाहिँ दाइ भन्नुपर्छ, हामी रिलेसनभित्र पर्छौँ।
भनेपछि तपाईँले 12 वर्ष जग्गा जमिन, त्यस पछाडि अरू अन्य केही थियो?
जग्गा जमिनको त मेरो पार्ट टाइम जस्तै थियो। त्यस पछाडि मैले एउटा glass house, Tandon glass house भनेर एउटा सिसा पसल खोलेँ मैले 2053 सालमा।
सिसा पसल खोल्नुभयो।
सिसा पसल खोल्दाखेरिको पनि एउटा चाहिँ कहानी छ, मलाई अहिले पनि याद आउँछ। मैले करिब म अहिले सातौँ घरमा बुटोलमा बसेँ। म घर बेच्दै अनि सर्दै अर्को किन्दै गरेको थिएँ र सातौँ घरमा म बसिरहेको थिएँ।
अर्को किन्दै
र त्यो
तपाईँलाई रेन्टबाट आफूले घर बनाएर सर्दा कति वर्ष पछाडि चाहिँ तपाईँ रेन्टबाट घरमा सर्नुभयो बुटोलमा?
ऋणबाट म चाहिँ घरमा चाहिँ म एकै वर्षमा सरेँ। मसँग अलिकति पैसा थियो, मैले त्यही पैसाले करिब 5 लाख जतिमा मैले एउटा घर किनेको थिएँ, 2050 सालतिरको कुरा, 50को लास्टतिर। अनि जब मणिग्राममा एकजना गुरु हुनुहुन्छ, चिना हेराउने गुरु, गुरुकोमा म पुगेको थिएँ। मेरो छोरा त्यतिखेर 4-5 महिना अगाडि छतबाट खसेको पनि थियो। अनि एउटा चाहिँ पूर्वपट्टिको दक्षिणपट्टिको पिल्लर बाङ्गो छ भनेर त्यो मैले देखेकै थिएँ। र गुरुले चाहिँ चिना हेर्ने बित्तिकै तेरो छोरा छतबाट खसेको रहेछ, तेरो घरको चाहिँ दक्षिणपट्टिको पूर्वपट्टि फर्केको घर दक्षिणपट्टिको पिल्लर तेरो बाङ्गो रहेछ भनेर चाहिँ भन्दा देखे जस्तै भनिसक्यो, त्यो घर तुरन्तै तैँले बेच, त्यो घरमा तँलाई बस्नु हुँदैन भनेर गुरुले भन्नुभयो।
देखेको जसरी नै भन्थ्यो होइन?
मैले तुरन्तै त्यो घरलाई चाहिँ 7 लाखमा बेचेर फेरि अर्को ठाउँ चाहिँ घर जग्गा किनेर मैले चाहिँ घर बनाएँ। फेरि त्यो फेरि मैले भाइहरूलाई चाहिँ दिएँ र म फेरि अर्को ठाउँ सरेँ। त्यस्तै गर्दै सर्दै जाँदा जुन घरमा म बसेको थिएँ त्यो घरमा टन्डन ग्लास हाउस खोल्न जुन मैले प्रोत्साहन पाएँ, त्यो प्रोत्साहन म अरू कसैबाट पाएको र कसरी पाएँ त भन्दा 3वटा सटर राखेको थिएँ मैले, टुलेट भनेर टाँसेको थिएँ तल। र विभिन्न मान्छेहरू चाहिँ सटर खोज्दै आउँदा मैले त्यो कुरा मेरो बुवा मेरो आमालाई पनि देखाउने मौका पाएँ कि छोराले प्रगति गरेको कुराहरू उहाँहरूले पनि देख्न पाउनुभयो अलिकता भए पनि होइन। त 3वटा सटर राखिरहेको ठाउँमा टुलेट टाँसेको थियो। त्यो टुलेट टाँस्दाखेरि कोही मान्छे गल्ला गर्ने, कोही मान्छे भेली गर्ने, कोही मान्छे के गर्ने भनेर चाहिँ म भन्दै गर्दै जाँदै गरेँ। त एकजना मान्छे आउनुभयो र उहाँले भन्नुभयो, तपाईँ के काम गर्दै हुनुलाई सटर माग्नुभयो, म दिन्छु तपाईँलाई, खाली छ भनेर भनेको। उहाँले चाहिँ म ग्लास हाउसको काम गर्छु भनेर भन्नुभयो। भन्नाले कस्तो खालको ग्लास हाउस भनेर मलाई अलिकता क्युरियोसिटी बढ्यो।
क्युरिसिटी हुनुभयो।
अनि मैले कस्तो खालको ग्लास हाउस भन्नु भने उहाँले चाहिँ यो हजुरको कोखामा बनेका छन् नि बसहरू हो, यो बसमा लाउने सिसा, अनि यसमा लाउने ऐनाहरू, अनि यसमा लाउने बिटहरूको सामानहरूको काम चाहिँ गर्छु भन्नुभयो। ओहो, यो त मेरो काम, यो त मैले नै रोजेको काम भयो नि त। यो तपाईँले गर्ने काम र मैले गर्ने काम एउटै भएपछि एउटै घरभित्र दुईवटा पसल राख्न मिलेन, यो त मेरो मैले गर्न लागिरहेको छु।
भने आइडिया त्यहाँबाट लिनुभयो।
आइडिया लिएर तुरुन्तै त्यसै दिन साँझ मैले 3 लाख रुपियाँ पैसा लिएर दिल्ली गएँ। दिल्लीबाट चाहिँ त्यो 3 लाख रुपियाँको सामान हालेर म चाहिँ बुटोल आएँ। सामान बुटोल आउँदा 15 दिन जति लाग्यो। 15 दिनमा सामान नेपालमा मेरो चाहिँ घरमा आइपुग्यो र 5 दिन बेच्दाखेरि मलाई चाहिँ 50,000 फाइदा भयो
त्यो व्यवसायबाट
त्यो व्यवसाय। भनेपछि मैले अब यो व्यापार गर्नु पर्दो रहेछ भनेर मैले टन्डन ग्लास हाउसको चाहिँ बिजनेस सुरुवात गरेर आजसम्म मैले चाहिँ टन्डन ग्लास हाउस छन्, 3 पसलहरू बुटोलमा छ।
अहिले पनि छ त्यो?
मैले काठमाडौँ सबै अहिले चाहिँ भाइ भतिजाहरूलाई चाहिँ राखेको छु, उनीहरूलाई पनि केही सेयर दिएको छु, उनीहरूले पनि गरेर खानु पर्यो।
त्यो आफ्नै आफ्नै मातहतमा छ त्यो पसल।
1 रुपियाँ साथमा नलिएर आएका साथी मेरा चाहिँ भाइ भतिजाहरूलाई चाहिँ करोडौँका मालिक बनाइसकेको छु होइन। ग्लास हाउस पनि मेरो छ, म बिजनेस पनि गर्छु, मलाई सबैतिर नलेज छ।
भनेपछि तपाईँ आफैले त्यो व्यवसाय चाहिँ 2062 सम्म हेर्नुभयो,
मैले अक्सर हेर्थेँ, मैले चाहिँ अब पसलमा जाने, कहाँ कहाँ कस्तो भइरहेको छ, सेल कतिको छ, कति भइरहेको छ भनेर मैले चाहिँ मोनिटरिङ चाहिँ गर्थेँ।
62 सालसम्म।
हजुर,
62 सालको यात्रा पछाडि बुटोलको त्यो व्यवसाय पछाडिको यात्रा चाहिँ तपाईँ कसरी रह्यो, अगाडि बढ्यो?
मलाई अझै पनि मलाई चाहिँ काम गर्ने चाहिँ दृढ सङ्कल्प चाहिँ मैले धेरै सोचेँ। मेरो जीवनमा मैले जति पनि काम गर्छु, अझै पनि मैले काम गरेको पुगेन कि मलाई नेपाल बस्न मन अलिअलि नलागे जस्तो महसुस भयो। र म अब त्यतिखेर अलिकता चाहिँ द्वन्द्वकालीन कुराहरू अनि दाजुभाइहरूका अब माओवादी जनयुद्धमा कसैका खुट्टा भाँचिने, कसैलाई टाउको काटिदिने, विभिन्न विभिन्न गरेर मान्छेहरू चाहिँ मर्न लागे।
नेपालमै।
त्यस पछाडि म पनि यहाँ बस्दिनँ, म पनि अमेरिका जान्छु भनेर म चाहिँ अमेरिकाको लागि जान भनेर आएको थिएँ। म त्यसभन्दा अगाडि 58 सालतिर म यता युरोपियन कन्ट्रीतिर पनि घुमेको थिएँ होइन। र मैले त्यही बिचमै प्राइभेट सेक्टरबाट चाहिँ इलाहाबादको युनिभर्सिटीबाट चाहिँ मैले चाहिँ यो उसमा एजुकेसनमा चाहिँ मैले ब्याचलर पनि प्राइभेटबाट चाहिँ गरेँ होइन। अब त्यस पछाडि त्यस्तै त्यस्तै गर्दै गर्दै गर्दाखेरि अब इन्डियासँगको चाहिँ सम्बन्ध हाम्रो चाहिँ अब सबै कुराहरू मिल्ने, त्यस भएको हुनाले मैले चाहिँ त्यो चाहिँ काम गर्दै गर्दा अब यतातिर आइसकेपछि जब चाहिँ अमेरिका चाहिँ जाने भनेर जुन सोचाइ गरेँ, त्यसपछि आएँ। यहाँ आउँदाखेरि म एम्बेसी गएको, एम्बेसीमा you're not capable to get American visa reject गरिदियो।
Reject गरिदियो।
अनि त्यस पछाडि मैले अब काठमाडौँमै म केही बिजनेस गर्छु भनेर 2062 सालको वैशाख 17 गते मैले चाहिँ यो काठमाडौँको कलङ्कीदेखि मैले चाहिँ बिजनेसको खोजीमा लागेर अनि मैले बनेपासम्म हुँदै रिङ रोडहरू घुमेँ र मैले जडीबुटीमा एउटा टन्डन ग्लास हाउसको स्थापना गरेँ। र त्यही शाखा, तर चाहिँ कम्पनी चाहिँ फर्म दर्ता चाहिँ छुट्टै नयाँ छ, त्यो चाहिँ छोराको नाममा छ र त्यो पसललाई चाहिँ मैले गरेर अहिले चाहिँ भान्जाहरूले चाहिँ काम गरिरहेका छन्।
त्यही शाखा ल्याउनु भयो बुटोलको, नयाँ नयाँ गर्नुभयो।
देशमा ट्याक्स भ्याटहरू चाहिँ तिर्नुपर्छ, कर नतिरेर चाहिँ काम गर्नु हुँदैन भन्ने खालको सिद्धान्तमा म छु होइन। त्यस भएको हुनाले अहिले चाहिँ त्यो पसल पनि
भनेपछि तपाईँको बसाइ नै 62 सालबाट काठमाडौँमै रह्यो।
काठमाडौँमा रह्यो।
भनेपछि त्यस पछाडिको यात्रा अनि तपाईँ एउटा व्यवसायी, छुट्टै व्यवसायी, तर तपाईँ कति समय पछाडि तपाईँ स्वास्थ्य क्षेत्रपट्टि आउनुभयो त फेरि?
अब म चाहिँ अघि नै त्यही तपाईँले सुरुमा मलाई सोध्नुभएको थियो जन्मस्थानको विषयमा र म त्यहाँ अलिकता प्रवेश गर्नु पाएँ। म 2067 सालमा यो युनिटी ग्रुपहरूसँग पनि मेरो परिचय भयो।
नेटवर्किङमा पनि काम गर्नुभयो?
मैले गरिनँ, म चाहिँ त्यो नेटवर्किङमा काम गर्थेन, तर मान्छे मात्रै चिनेको थिएँ। उनीहरू चाहिँ नेटवर्किङमा काम गर्दा रहेछन् र उनीहरूको हस्पिटल, मैले त्यतिखेर 2062 साल 61 सालतिर त बुटोलमा सञ्जीवनी नर्सिङ कलेजको स्थापना पनि गर्थेँ, पार्टनरमा काम भइरहन्थ्यो। म यहाँ बसे पनि मेरो चाहिँ कामहरू बुटोलमा पनि चलिरहेको थियो। त्यस पछाडि जब मैले युनिटीका साथीहरूसँग एउटा यो भनौँ न नेटवर्कको कार्यक्रम उनीहरू गरिरहेका रहेछन्, मलाई हस्पिटल चाहियो त।
तपाईँसँग सहकार्य भयो।
मैले चाहिँ मेरो कलेज थियो, त्यो कलेजमा मैले अलिकता हस्पिटलको कन्सेप्ट चाहिँ मसँग थिएन र उनीहरूले हस्पिटल खोलेको, उनीहरूको हस्पिटल बनाउने हुँदा म अलिकता मुद्दाको लफडामा पनि परेँ र मैले चाहिँ आफूले गल्ती गरेको थिइनँ। त्यसमा पनि मलाई कुनै डर पनि छैन यस्ता कुरा।
सहकार्य गर्दाखेरि तपाईँलाई युनिटीसँग आबद्ध गराइयो।
मलाई यस्तो भयो, टन्डन भन्ने मान्छे मारवाडी हो, यो चाहिँ यसले सबै पैसा इन्डिया चाहिँ लगेको छ, यसलाई चाहिँ जेल हाल्नुपर्छ भन्ने खालका सम्म चाहिँ मलाई साथीहरूले चाहिँ गरे। यसमा चाहिँ नेपाल सरकारकै पुलिस लेभलबाट पनि मलाई चाहिँ ठुलो चाहिँ लाग्यो र मलाई चाहिँ जेल हाल्ने काम पनि गरे साथीहरूले।
आरोप लागे।
तर मलाई एउटा नलेजको कुरा हो, किनभने मैले जेल त
भनेपछि तपाईँसँग चाहिँ युनिटीका केही साथीहरू चिन्जान थियो, त्यही चिन्जानको आधारमा तपाईँलाई आरोप लगाइयो होइन?
थियो,
तपाईँ आबद्ध त हुनुहुन्थेन।
म थिइनँ, म कुनै सञ्चालक, संस्थापक, सेयर होल्डर केही पनि थिइनँ होइन।
युनिटी काम गर्नुभयो कि भएन यहाँले?
मैले गरिनँ, मैले गरेँ मात्रै उनीहरूको हस्पिटल बनाइदिने ठेक्का मात्रै ल्याएको थिएँ।
भनेपछि काम सहकार्यमा काम चाहिँ गर्नुभयो,
सहकार्य त्यसलाई भन्न मिल्दैन, त्यसलाई त ठेक्का चाहिँ उनीहरूको चाहिँ ठेक्का जुन हस्पिटल बनाउने ठेक्का छ नि, ठेकदारको रूपमा मैले चाहिँ हस्पिटल बनाइदिने काम चाहिँ गरे हो, त्यति मात्रै हो।
काममा चाहिँ सहकार्य एउटा ठेकदारको रूपमा।
अरू मेरो चाहिँ खासै अरू
भनेपछि तपाईँले त्यो हस्पिटलको ठेक्का लिँदा तपाईँसँग त्यसका चेयरम्यानदेखि सबैसँग चिन्जान चाहिँ भयो होइन?
भयो। त्यो चिन्जान हुनु नै मलाई अभिशाप भयो र म टन्डन हुनु पनि अर्को अभिशाप भयो, किनभने मारवाडी हो
किनभने टन्डन मारवाडी समुदायको हुनसक्छ भन्ने आरोप पनि त्यहाँ खेप्नु पर्यो होइन?
पऱ्यो।
र त्यो युनिटीमा पनि तपाईँलाई केही दुःख पनि दियो होइन?
दुःख त म जेलै बस्नु पऱ्यो नि, त्यो दुःख त भन्नु पऱ्यो नि त्यसलाई। तर अहिले आएर अब सिङ्गो चाहिँ युनिटीको केस नेपाल सरकारको विरुद्धमा अदालतले चाहिँ त्यसलाई सफाइ दिएको अवस्था छ।
बिना
त्यो राम्रो चाहिँ डिसिजन सरकारको विपक्षमा चाहिँ उनीहरूले गरे, किनभने राम्रो काम थियो। कुनै पनि व्यक्ति, कुनै पनि व्यापार, कुनै पनि व्यवसाय, कुनै पनि उद्योग, कल कारखाना, स्कुल कलेजहरू
युनिटी आफैमा राम्रो थियो।
युनिटी राम्रो छ मैले भन्न खोजेको होइन। कुनै पनि बिजनेसको आफ्नो आफ्नो क्राइटेरिया हुन्छ होइन, तर गर्दाखेरि के हुन्छ भन्दा त्यसलाई चाहिँ अनुगमन र निकाय गर्ने संस्था त हुन्छ नि त।
भनेपछि युनिटी एउटा व्यवसाय थियो तर अनुगमन नियम थिएन।
त्यसलाई नियम पनि थियो, कानुन त थियो त, कानुनको दायराभित्र छ छैन भनेर त अनुगमन गर्ने हो नि।
अनुगमन भएन
अनुगमन गरेन सरकारले, सरकारका चाहिँ मान्छेहरूले, उच्च लेभलका मान्छेहरूले चाहिँ रिबन काट्न उनीहरूले चाहिँ देखिन्थेन।
होइन?
र हामीले चाहिँ त्यो मिटिङबाट के चाहिँ एउटा राख्यौँ भन्दाखेरि अब रोडहरूबाट चाहिँ मुहानहरूबाट चाहिँ हामी चाहिँ सरसफाइ रोकौँ, त्यहाँ सफाइ फाल्छन्, त्यसलाई चाहिँ मुहान रोक्यौँ भने बागमतीमा चाहिँ फोहोर आउँदैन भनेर हामीले चाहिँ त्यो अभियान सुरुवात गऱ्यौँ।
जहाँबाट फोहोर फाल्छन् आफै आफै सफा हुँदै जान्छ।
र 2074 साल वैशाख 2 गते तत्कालीन सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीजीलाई ल्याएर यो चाहिँ अभियानमा उहाँलाई चाहिँ प्रमुख अतिथि बनाएर चाहिँ सुरुवात गरेको अभियानले अहिलेसम्म करिब 25,000 अभियन्ताहरूका हातहरू ओइरिसके र लगभग 800 मेट्रिक टन फोहोरहरू चाहिँ हामी चाहिँ उठिसक्यो।
उठिसक्यो है, भनेपछि यो निरन्तर छ अहिले पनि।
र यो फोहोर उठाउने क्रममा निरन्तर छ। यो फोहोर उठाउने क्रममा फोहोर मात्रै नभएर फोहोरका डोङ्गरमा 20औं वर्षबाट बसेका असहाय व्यक्तिहरूलाई मानव सेवा आश्रममा लगेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ रेस्क्यु गरेर राख्ने जिम्मा लगाउने काम पनि हामी चाहिँ गरिसक्यौँ।
जिम्मा लाउने गर्नुभएको छ।
अहिलेसम्म हामीले चाहिँ दुईजना मान्छे, सरी लगभग चाहिँ 4-5जना जति मान्छेलाई हामीले चाहिँ सामाकोसीमा गऱ्यौँ। अहिले सिनामङ्गलबाट गरेका छौँ र सिनामङ्गलबाट अस्ति मात्रै हामीले 2जना गऱ्यौँ, सामाकोसीबाट हामी 2-3जना गऱ्यौँ। अनि अब बानेश्वरमा पनि 2-3जना छन्, उनीहरूलाई पनि अब हामी चाँडो म त्यो बेला पनि निरन्तरता छ।
भनेपछि त्यो निरन्तर दिइरहनु भएको छ। भनेपछि तपाईँ व्यवसाय सँगसँगै समाजसेवामा पनि लागिरहनु भएको छ।
मलाई एकदम चाहिँ जाँगर लाग्छ यो समाजसेवाको काम गर्न र मलाई सबै साथीहरू, मसँग जोडिने साथीहरू अथवा मलाई चिन्ने साथीहरूले टन्नले टाइम कसरी पुऱ्याउँछ भन्ने खालको कुराहरू पनि म कहाँ आउँछ। तर म्यानेज गर्न जाने हो भने, टाइमलाई चाहिँ सदुपयोग गर्न जाने हो भने टाइम is money भन्ने कुराहरू मैले बुझेको छु। त्यसो भएको हुनाले त्यसलाई चाहिँ सदुपयोग गर्न जान्नुपर्छ, अवश्य पनि काम चाहिँ हुन्छ।
धन्यवाद यहाँलाई यति लामो समय दिएर आफ्नो कथा व्यथा बाल्यकालदेखि अहिलेसम्मको उतार चढाव सबै सुनाइदिनु भयो। आम दर्शकले रुचाएका थिए कि एलबी टन्डन यानि कि लोकबहादुर टन्डन को हो, के गर्छ अनि के गर्दैछ भन्ने कुरा पनि आज प्रश्न हुन मौका पाए होइन।
हजुर,
यसमा तपाईँ आम दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तमा?
अन्तमा मैले यो राष्ट्रिय खबर.com हेर्नुहुने सम्पूर्ण चाहिँ महानुभावहरूलाई सेवा नै धर्म हो। जीवनसँग हामी खेलवाड गर्ने होइन। जन्मिँदा हामी मृत्युलाई सँगै लिएर आएका छौँ। हामी जन्मिँदा सास लिएर आएका हौँ, नाम त हामीले 11 दिनमा पाएका हौँ। हामी जाँदा सास छोड्छौँ, आउँदा सास लिएर आयौँ, जाँदा सास छोड्छौँ, मात्रै नाम लिएर जान्छौँ। यही बिचको तरङ्गमा रहेर सबै महानुभावहरूले काम गर्न विनम्र अनुरोध गर्दछु र सम्पूर्ण महानुभावहरूलाई ठुलालाई सम्मान गर्ने र सानालाई माया गर्ने किसिमको अनुशासनको पाठ यो नेपालबाट होस्। यो नेपालका सम्पूर्ण नेपालीहरू हामी एक हौँ। हामी दुःखमा दुःख साथ र सुखमा सुख साथ गर्दै जीवन चाहिँ बिताउँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।